दर्शकवृन्द नमस्कार, फेरि म यहाँहरू समक्ष आइपुगेको छु। यहाँहरूलाई मैले आजसम्म जे जे देखेँ ती कुराहरू देखाउँदै आइरहेको छु र आजको दिनमा देखेको कुरा पनि यहाँहरूलाई देखाउने नै छु। सपिङ गर्ने ठाउँमा हामी जाँदैछौँ, सपिङ महलमा। यो सहरको बिचमा फुल बगैँचा पनि बनाएको छ उहाँहरूले सुन्दर तरिकाले, सेतो तरिकाले मार्किङ गरेको। त्यहाँ यो चाहिँ महल जाने बाटो। यहाँ मार्केटमा यसमा चाहिँ कपी गरेका ब्रान्डहरूलाई कपी गरेर पाइने ठाउँ, ओरिजिनल पाउने ठाउँ अर्कै छ। यहाँ चाहिँ तपाईँलाई कुन ब्रान्डको चिज चाहियो त्यो कपी यहाँ राखिएको छ, त्यस्तै बनाएर। यो चाहिँ यस्तो पाउने ठाउँ र यहाँ चाहिँ आउँदाखेरि तपाईँले बार्गेनिङ गर्नुपर्छ। साङ्घाईको सपिङ महल भनौँ र मार्केटमा तपाईँ विभिन्न चिजहरू पाउनुहुन्छ र यहाँनिर यसरी सामानहरू राखिएको छ, तर यी सामानहरू सबै कपी गरिएको, ओरिजिनल चाहिँ होइन भन्ने कुरा चाहिँ यहाँहरूले बुझ्नु पर्यो। यो चाहिँ त्यो म्युजियमदेखि अलिकति अगाडि आएपछि तपाईँले यो मार्केट देख्न सक्नुहुन्छ र यहाँनिर यस्तो छ। ल साह्रै ठुलो छ यो, यताबाट पनि त्यतिकै देखिन्छ, यताबाट पनि त्यत्रै ठुलो छ। अब यताबाट हेऱ्यो भने यत्रै ठुलो छ, यताबाट पनि हामी देखिरहेको छौँ। यहाँ सबै यो अन्डरग्राउन्ड मार्केट यहाँ यो अब हिँड्ने त्यस्तै फुटपाथमा पनि यसरी फुल फुलाएको छ र अगाडिपट्टि यस्ता छ। हामी मार्केट सपिङ मलबाट निक्ल्यौँ। यो चाहिँ अलिकति सस्तो बजार रहेछ। जुन चाहिँ अघि बजार दिएको थिएँ, जुन चाहिँ बजारमा तपाईँहरूले सपिङ गर्नु जाँदाखेरि यस्तो बार्गेनिङ हुँदो रहेछ त्यहाँ, तपाईँलाई 100 भनेको चिज चाहिँ तपाईँले 5देखि सुरु गरेर जानु होला। 5 रुपियाँदेखि 5, यहाँको 5 युवानदेखि सुरु गरेर गएर त्यो पक्का पक्का तपाईँलाई 7, 8, 10 हुन्छ। भनेपछि तपाईँले यहाँ सामान किन्दा चाहिँ त्यसरी किन्नुपर्ने हुँदो रहेछ। म यो फिक्स रेटको दोकानमा छु, जहाँ चाहिँ एकदम फिक्स रेटमा चिजहरू राखेको छ। यसलाई चाहिँ तपाईँले घटाउन सक्नुहुन्न। यो चाहिँ अलिकति अगाडि आएर यहाँनिर किन्न सक्नुहुन्छ र मैले पनि आफ्नो घरमा लाने यहीँ आएर किनेँ। यहाँ च्याट्टै आएर मैले पनि किनेँ। मेरो बुढी यहीँ बसिरहेको छ। यो मार्केट पनि ठुलो छ, 100को मार्केट, 100 सप, 100 दिनुपर्छ, यतिको। ल त्यहाँबाट खरिद गरियो, यहाँबाट पनि खरिद गरियो र यहाँबाट पनि हाम्रो साथीहरूले टोपी किने। यहाँबाट पनि यसरी लेखेको हुन्छ, यहाँ 169 लेखेको हुन्छ। यसरी जाने ठ्याक्क लेभल हेर्ने, एक दुई पैसा एक दुई रुपियाँ घटसम्म घट्दो रहेछ। मार्केट मजाको रहेछ, सपिङ मल। म निक्लेँ। यो पारिपट्टि चाइनाले विकास गरेका बिल्डिङहरू जुन चाहिँ छन् देखिरहेका छौँ हामीले र यसरी हामी यो दृश्यलाई अवलोकन गर्न गइरहेका छौँ। अझ त्यसको नजिक गएर हामी हेर्नेछौँ। ल यो हेर्ने मेरो ठुलो ढोको थियो, यो हेर्न पाइयो। आज जुरायो हामीलाई भनौँ। र साथीहरू यस्तो छ यो चाइनाको विकास र मान्छेको घुइँरो हेर्नुहोस्। यो मान्छे धेरै जसो उसकै देशका आन्तरिक पर्यटकहरू छन्, आफ्नै देशका पर्यटकहरू छन्। यहाँ बाहिरका पर्यटकहरू केही कम छ। ती 25-30 वर्षपछि विकास गरेका यी बिल्डिङहरू हुन् भने यो चाहिँ पहिले नै थिए र यो पुरानो बिल्डिङ यो युरोपियन टाइल स्टाइलमा बनिएको छ। चाइनाले पछि गरेको विकास गरेको बिल्डिङ र बनाइएका बिल्डिङहरू यो 30-35 वर्षभन्दा मात्रै इतिहास यसले साँचेको छ। यति परिवर्तन यो देशमा भइसकेको छ। साङ्घाई टावर र यस्ता टावरहरू धेरै धेरै छ। अग्लो त यता पनि टावर छ। युरोपियन स्टाइलले बनाएका पुरानो चाइनाका भवनहरू, जहाँ चाहिँ फ्रेन्चहरूले बनाएका यी युरोपियन स्टाइलका घरहरू हुन्। यहाँनिर नयाँ चाइना र पुरानो चाइना मैले यहाँलाई फरक देखाउन सफल भएँ। फ्रान्सको कार्यालयदेखि लिएर सम्पूर्ण कुराहरू यहाँ थियो र यी युरोपियन स्टाइलमा यो बनाइएको घरहरू छ भने अगाडिपट्टि चाइनाले पछि विकासको क्रममा बनाएका घरहरू हामी देख्न सक्छौँ। ल, हाम्रो यहाँ बसहरू हेर्नुहोस्, कस्तो राम्रो राम्रो बसहरू राखिरहेको छ। मान्छे भिड हेर्नुहोस्, सबै मोबाइलले फोटो खिचिरहेको छ। साँच्चै पनि सुन्दरै छ, हेर्ने लायकै छ। यहाँ चाइनाको पछाडि देखेको अहिले बनेको पछिको अग्लो भवन हेर्नुहोस्, पुरानो घरको दृश्य यस्तो। यो चाहिँ बास्नादार लिपस्टिक पाउडर लगायतका सेन्टहरू पाउने ठाउँ छ। हेरिरहेको छु, लगाइरहेको छु। ब्यागहरू पाउने, यो क्रिमहरू हो कि क्या हो, सेन्टहरू, खालि यो बास्नादार चिज मात्रै बेच्ने ठाउँ हो। मक मक बासना आइरहेको छ। गगनचुम्बी भवन यहाँ हेर्नुहोस् साथीहरू, यो चाहिँ हाम्रो बस कुरिरहेको छौँ अहिले चोकमा। साङ्घाईको सबैभन्दा महँगो ठाउँ, सबै ब्रान्डेड चिज पाउने ठाउँ, हवाईको यो मोबाइलको सोरुम हो यो अगाडिको। यस्ता विभिन्न ठुला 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 ब्रान्डहरू यहाँ पाउँदो रहेछ। साथीहरू, यहाँ बस रोकेको छ। यहाँ 3 मिनट मात्रै बस रोक्न दिँदो रहेछ। 3 मिनट पछि बस बढी रोकेमा क्यामेराले खिच्दो रहेछ। क्यामेरा लगाइएको छ, त्यो क्यामेराले खिचिसकेपछि त्यो बसले फाइन तिर्नु पर्दो रहेछ। र यहाँ बसहरू एकछिन मात्रै रोक्छ, 3 मिनटको लागि मात्रै रोक्छ। त्यति बेलासम्म हामी चढिसक्नुपर्छ हाम्रो टुरिस्ट बस। आकाशमा पानी बर्सिन आँटेको छ। के हेर्नुहोस्, यहाँ बगिरहेछ। त्यसो पानी।
54,000को रहेछ।
54,000को ज्याकेट पाउने ठाउँ यो।
लगाए पनि मैले मजाले।
54,000को ज्याकेट किन्ने साथीहरू यहाँहरू हुनुहुन्छ। उहाँहरूले यो महँगो सहरमा सपिङ गर्न आएका साथीहरूको 54,000 लाख रुपियाँ।
लगाउनु मात्र भयो। हेर्ने लागि अब कसैले हेर्नु सक्छ मलाई?
र साङ्घाईबाट हामीले बाई बाई गरेर अब हामी जाने बेला भइसकेको छ। हामी जाँदैछौँ। ल त साथीहरू, यो व्यस्त सहर देखाइसके। यो मानिसहरूका लागि खुल्ला बनाइएको, जहाँ गाडी पनि प्रवेश गर्न नपाउने र अति महँगो सहर यो साङ्घाईको अति महँगो सहरबाट यहाँहरूसँग बिदा लिन चाहन्छु। र यहाँ हाम्रा साथीहरू सबै भेला भइसकेका छन्। अर्को ठाउँमा फेरि भेट हुने बाचा राख्दै बन भन्ने चोक अथवा स्क्वायरबाट यहाँहरूबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार, फेरि भेटौँला, बाई बाई।